ओम शान्ति। आज मिति 2081 साल फाल्गुन 27 गते मङ्गलबार, तदनुसार 11/3/2025 को बाबाको साकार मुरली। मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई सुख चैनको दुनियाँमा लिएर जान। चैन हुन्छ नै शान्तिधाम र सुखधाममा। प्रश्न, यस युद्धको मैदानमा मायाले सबैभन्दा पहिलो आक्रमण कुन कुरामा गर्छ? उत्तर, निश्चयमा। चल्दा चल्दै निश्चय तोडिदिन्छ, त्यसैले हार खान्छन्। बाबा जो सबैको दुःख हरेर सुख दिनेवाला हुनुहुन्छ, उहाँले नै हामीलाई श्रीमत दिइरहनु भएको छ। आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ। यो पक्का निश्चय भयो भने कहिल्यै पनि मायासँग हार हुन सक्दैन। गीत इस पाप की दुनिया से। ओम शान्ति। कसको लागि भन्छन्, कहाँ लिएर जाने, कसरी लिएर जाने, यो दुनियाँमा कसैले पनि जान्दैनन्। तिमी ब्राह्मण कुलभूषणले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। तिमी बच्चाहरूलाई थाहा छ, यिनमा जो प्रवेश गर्नुभएको छ उसले हामीलाई, जसले हामीलाई आफ्नो र रचनाको आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ, उहाँले सबैको दुःख हरेर सबैलाई सुखदायी बनाइरहनु भएको छ। यो कुनै नयाँ कुरा होइन। बाबा कल्प कल्प आउनुहुन्छ, सबैलाई श्रीमत दिनुहुन्छ। बच्चाहरूले जानेका छौ, बाबा पनि उही हुनुहुन्छ, हामी पनि वही नै हौँ। तिमी बच्चाहरूलाई यो निश्चय हुनुपर्छ। बाबा भन्नुहुन्छ, म आएको छु बच्चाहरूलाई सुखधाम शान्तिधाममा लिएर जानको लागि, तर मायाले निश्चय रहन दिँदैन। सुखधाममा चल्दा चल्दै फेरि हराइदिन्छ। यो युद्धको मैदान हो नि। यो युद्ध हुन्छ बाहुबलको, यो हो योग बलको। योग बल धेरै नामी ग्रामी छ, त्यसैले सबैले योग योग भनिरहन्छन्। तिमीले यो योग एकै पटक सिक्छौ, बाँकी उनीहरूले अनेक प्रकारका हठ योग सिकाउँछन्। यो उनलाई थाहा छैन। बाबाले कसरी आएर योग सिकाउनुहुन्छ? उनीहरूले त प्राचीन योग सिकाउन सक्दैनन्। तिमी बच्चाहरूले राम्ररी जानेका छौ, यो राजयोग उहाँ बाबाले नै सिकाइरहनु भएको छ, जसलाई याद गरिन्छ, हे पतित पावन आउनुहोस्, यस्तो ठाउँमा लिएर जानुहोस् जहाँ चैन हुन्छ। चैन हुन्छ नै शान्तिधाम र सुखधाममा। दुःखधाममा चैन कहाँबाट आयो? चैन छैन। त्यसैले त ड्रामा अनुसार बाबा आउनुहुन्छ। यो हो दुःखधाम, यहाँ दुःख नै दुःख छ। अब दुःखका पहाड गिर्नेछन्। जतिसुकै धनवान हुन् वा जेसुकै हुन्, कुनै न कुनै दुःख अवश्य हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी मिठा बाबाको साथमा बसेका छौँ, जुन बाबा अहिले आउनुभएको छ। ड्रामाको रहस्य पनि अहिले तिमीलाई थाहा छ। बाबा अहिले आउनुभएको छ, हामीलाई लिएर जानुहुन्छ। बाबाले हामी आत्माहरूलाई भन्नुहुन्छ, किनकि उहाँ हामी आत्माहरूका बाबा हुनुहुन्छ नि, जसको लागि नै गाइन्छ, आत्माए परमात्मा अलग रहे बहुकाल। शान्तिधाममा सबै आत्माहरू साथै रहन्छन्। अहिले बाबा त आउनुभएको छ, बाँकी जो थोरै त्यहाँ रहेका छन्, उनीहरू पनि माथिदेखि तल आइरहन्छन्। यहाँ तिमीलाई बाबाले कति कुरा सम्झाउनुहुन्छ, घरमा गएपछि तिमीले भुल्छौ। छ धेरै सजिलो कुरा। बाबा जो सबैका सुखदाता शान्तिदाता हुनुहुन्छ, उहाँले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी कति थोरै छौ, बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। बाबासँग तिमीहरूको गुप्त प्रेम छ, जहाँ रहे पनि तिम्रो बुद्धिमा हुन्छ। बाबा मधुबनमा बस्नुभएको छ। बाबा भन्नुहुन्छ, मलाई त्यहाँ माना मूल वतनमा याद गर। तिम्रो पनि निवास स्थान त्यही हो, मूल वतन। अवश्य बाबालाई याद गर्छौ, जसलाई तिमीले माता पिता भन्छौ। उहाँ वास्तवमा अहिले तिम्रो पासमा आउनुभएको छ। बाबा भन्नुहुन्छ, म तिमीहरूलाई लिएर जानको लागि आएको छु। रावणले तिमीलाई पतित तमो प्रधान बनाएको छ, अब सतो प्रधान बन्नु छ। पतित कसरी जान सक्छ? पवित्र त अवश्य बन्नु छ। अहिले एउटा पनि मनुष्य सतो प्रधान छैन। यो हो तमो प्रधान दुनियाँ। यो मनुष्यहरूको नै कुरा हो। मनुष्यको लागि नै सतो प्रधान, सतो रजो तमोको रहस्य सम्झाइन्छ। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, यो त धेरै सजिलो छ। तिमी आत्माहरू आफ्नो घरमा थियौ, त्यहाँ त सबै पावन आत्मा रहन्छन्, अपवित्र त रहन सक्दैनन्। त्यसको नाम नै हो मुक्तिधाम। अहिले बाबाले तिमीहरूलाई पावन बनाएर पठाइदिनुहुन्छ। फेरि तिमीहरू पाठ खेल्नको लागि सुखधाममा आउँछौ। सतो रजो तमोमा तिमीहरू नै आउँछौ। पुकार्छन् पनि, बाबा हामीलाई त्यहाँ लिएर जानुहोस् जहाँ चैन हुन्छ। चैन कहाँ मिल्न सक्छ? साधु सन्त आदि कसैलाई पनि यो कुरा थाहा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, सुख शान्तिको चैन हामीलाई कहाँ मिल्छ। बाबा अहिले हामीलाई 21 जन्मको सुख दिनको लागि आउनुभएको छ। बाँकी जो पछि आउँछन् उनीहरू सबैलाई मुक्ति दिन आएका हुन्। जो ढिलो आउँछन् उनीहरूको पाठ नै थोरै हुन्छ। तिम्रो पाठ सबैभन्दा धेरै छ। तिमीलाई थाहा छ, हामीले 84 जन्मको पाठ खेलेर अहिले पुरा गरेका छौँ। अब चक्र पुरा हुन्छ। सारा पुरानो कल्पवृक्ष नै पुरा हुनु छ। अहिले तिम्रो यो गुप्त सरकारले दैवी वृक्षको कलमी लगाइरहनु भएको छ। उनीहरूले त जङ्गली वृक्षको कलमी लगाइरहन्छन्। यहाँ बाबाले काँडालाई परिवर्तन गरेर दैवी फुलहरूको वृक्ष बनाइरहनु भएको छ। त्यो पनि सरकार हो, यो पनि गुप्त सरकार हो। त्यसैले के गर्छ, त्यसले के गर्छ र यसले के गर्छ, फरक हेर कति छ। उनीहरूले केही पनि बुझ्दैनन्, वृक्षका कलमी लगाइरहन्छन्। ती जङ्गली वृक्ष त अनेक प्रकारका छन्। कसैले के को कलमी लगाउँछन्, कसैले के को। अहिले तिमी बच्चाहरूलाई बाबाले फेरि देवता बनाइरहनु भएको छ। तिमी सतोप्रधान देवता थियौ, फेरि 84 को चक्कर लगाएर तमोप्रधान बनेका छौ। कोही सदैव सतोप्रधान रहिरहन् यस्तो हुनै सक्दैन। हर चिज नयाँबाट फेरि पुरानो हुन्छ। तिमी 24 क्यारेटका सुन थियौ, अहिले 9 क्यारेट सुनको गहना बनेका छौ, फेरि 24 क्यारेट बन्नु छ। आत्माहरू यस्ता बनेका छन् नि, जस्तो सुन त्यस्तै गहना बन्छ। अहिले सबै काला श्याम बनेका छन्। इज्जत राख्नको लागि कालो शब्द नभनेर श्याम भनिदिएका हुन्। आत्मा सतोप्रधान पवित्र थियो, फेरि कति मैला परेको छ। अहिले फेरि पवित्र हुनको लागि बाबाले युक्ति पनि बताइरहनु भएको छ।
यो हो योग अग्नि, यसबाट नै तिम्रो खाद निस्किन्छ। बाबालाई याद गर्नु छ। बाबा स्वयं भन्नुहुन्छ, मलाई यस प्रकार याद गर, पतित पावन म नै हुँ। मैले तिमीलाई अनेक पटक पतितबाट पावन बनाएको हुँ। यो पनि पहिला तिमीले जान्दैन थियौ, अहिले तिमीले जानेका छौ। आज हामी पतित छौँ, भोलि फेरि पावन हुन्छौँ। उनीहरूले त कल्पको अवधि लाखौँ वर्ष लेखेर मनुष्यलाई घोर अन्धकारमा पारिदिएका छन्। बाबा आएर राम्रोसँग सबै कुरा सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीलाई कसले पढाउनुहुन्छ? ज्ञानका सागर पतित पावन बाबा जो सबैका सद्गतिदाता हुनुहुन्छ। मनुष्यले भक्ति मार्गमा कति महिमा गाउँछन्, तर त्यसको अर्थ केही पनि जानेका हुँदैनन्। स्तुति गाउँदा पनि सबैलाई मिलाएर गाउँछन्, मानव गडबड गरिदिन्छन्। जसले जे सिकायो त्यसलाई कण्ठ गर्यो। अब बाबा भन्नुहुन्छ, जे जति सिकेका छौ ती सबै कुरा अब भुल, जीवन छँदै मेरो बन। गृहस्थ व्यवहारमा युक्तिसँग चल्नु छ, याद एक बाबालाई नै गर्नु छ। उनीहरूको हो नै हठ योग, तिमी हौ राजयोगी। घर परिवारलाई पनि यस्तो शिक्षा दिनु छ, तिम्रो चाल चलन देखेर त्यसको अनुसरण गरून्। कहिल्यै आपसमा लडाईँ झगडा गर्नु छैन। यदि लडाईँ गर्यो भने अरूले के सम्झिन्छन्? यिनीहरूमा त धेरै क्रोध छ। तिमीहरूमा कुनै पनि विकार रहनु छैन। मनुष्यको बुद्धिलाई बर्बाद गर्ने चिज हो सिनेमा। यो नर्क जस्तै हो। त्यहाँ जानाले नै बुद्धि खत्म हुन्छ। दुनियाँमा कति विकार छ। एकातिर सरकारले 18 वर्षभित्र कसैले विवाह गर्न नपाउने नियम पास गर्छ, तैपनि यसरी धेरै विवाह भइरहन्छ। करनी र कथनी कहाँ एक छ र छैन। बच्चालाई काखमा राखेर विवाह गराइरहन्छन्। अहिले तिमीले जानेका छौ, बाबाले हामीलाई यस फोहोरी दुनियाँबाट लिएर जानुहुन्छ, हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, नष्ट महाबन, केवल मलाई याद गर। कुटुम्ब परिवारमा रहँदा रहँदै मलाई याद गर। केही मेहनत गर्यौ भने मात्र विश्वको मालिक बन्छौ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर र आसुरी अवगुणलाई छोड। दिनहुँ राति आफ्नो चार्ट चेक गर। यो तिम्रो व्यवहार हो। अच्छा, यो तिम्रो व्यापार हो। यो व्यापार बिरलै कसैले गर्छन्। एक सेकेन्डमा कङ्गाललाई शिरको ताज बनाइदिनुहुन्छ। यो जादु ठहरियो नि। यस्ता जादुगरको त हात समात्नु पर्छ नि, जसले हामीलाई योग बलद्वारा पतितबाट पावन बनाउनुहुन्छ। अरू कसैले बनाउन सक्दैन। गङ्गाजीबाट कोही पावन बन्न सक्दैनन्। तिमी बच्चाहरूमा अहिले कति ज्ञान छ। तिमीहरू मनमा नै खुसी हुनुपर्छ। बाबा फेरि आउनुभएको छ। देवीहरूका पनि कति चित्र आदि बनाउँछन्, उनका हतियार बनाइदिएर भयङ्कर बनाइदिन्छन्। ब्रह्माका पनि कति कति हातहरू बनाइदिन्छन्। अब तिमीले जान्दछौ, ब्रह्माका हातहरू त लाखौँ हुन्छन्। यति सबै ब्रह्मा कुमार कुमारी यी ब्रह्माका उत्पत्ति हुन् नि। त्यसैले प्रजापिता ब्रह्माका यति धेरै हातहरू छन्। अहिले तिमी हौ रूप बसन्त। तिम्रो मुखबाट सदैव रत्न निस्किनुपर्छ। ज्ञान रत्नभन्दा अरू कुनै कुरा निस्किनु छैन। यी रत्नहरूको मूल्य कसैले तोक्न सक्दैन। बाबा भन्नुहुन्छ, मनमना भव, बाबालाई याद गर्यौ भने तिमी देवता बन्छौ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्ट, नष्ट मोह बनेर बाबालाई याद गर्नु छ। कुटुम्ब परिवारमा रहेर विश्वको मालिक बन्नको लागि मेहनत गर्नु छ। अवगुणलाई छोड्दै जानु छ। दोस्रो पोइन्ट, आफ्नो चाल चलन यस्तो बनाउनु छ जसलाई देखेर सबैले अनुसरण गरून्। कुनै पनि विकारभित्र नरहोस्, यो जाँच गर्नुपर्छ। आजको वरदान, डबल सेवाद्वारा अलौकिक शक्तिको साक्षात्कार गराउने विश्व सेवाधारी भव। स्पष्टीकरण, जसरी बाबाको स्वरूप नै विश्व सेवक हो, त्यसरी नै तिमी पनि बाबा समान विश्व सेवाधारी हौ। शरीरद्वारा स्थूल सेवा गर्दै मनद्वारा विश्व परिवर्तनको सेवामा तत्पर हौ। एकै समयमा तन र मनले सँगसँगै सेवा होस्। जसले मन र कर्मले सँगसँगै सेवा गर्छन् उनीहरूबाट देख्नेहरूलाई यो कुनै अलौकिक शक्ति हो भन्ने अनुभव एवं साक्षात्कार हुन्छ। त्यसैले यो अभ्यासलाई निरन्तर र नेचुरल बनाऊ। मनसा सेवाका लागि विशेष एकाग्रताको अभ्यास बढाऊ। स्लोगन, सबैप्रति गुण ग्राहक बन, तर फलो ब्रह्मा बाबालाई गर। ओम शान्ति।